कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित सिल्पोलिन plastic, the Supreme Industries Limited.
मैले लगभग 17-18 वर्षदेखि गोलभेडा खेती गरेको। पहिला मैले खुल्ला सिल्पोलिन प्लास्टिक प्रयोग नगरिकन गर्ने। अहिले त्यतिखेर चाहिँ पानी परेर डरुवा रोग चाहिँ बढी लाग्थ्यो। पछि चाहिँ यो सिल्पोलिन प्रयोग गरेर प्लास्टिक घर बनाएर गोलभेडा खेती गरेपछि गोलभेडाको अनि डरुवाको कमी, गोलभेडा डरुवा रोग लाग्दै नलाग्ने अनि त्यसमा विषादी पनि कम हुने भएकोले सिल्पोलिनमा अहिले पहिलेको र अहिलेकोमा धेरै भिन्नता छ। सिल्पोलिन प्रयोग नगर्दाखेरि सिल्पोलिन चाहिँ यस्तो छ, अब बारीमा सुक्खा ठाउँमा गर्दाखेरि खासै प्लास्टिकहरू बनाउनु पर्दैन, त्यो सुक्खा हुन्छ। र यो खेत अहिले त खेतमा गरिरहेको छु, खेतमा चाहिँ नि प्लास्टिक घर नबनाइकन मिल्दैन, किनभने अब रोगको प्रकोपले गर्दाखेरि। त्यस कारण पानी बढ्यो भने पानी छेका बार गर्नको लागि प्लास्टिक घर लगाएर सिल्पोलिनको प्रयोग गरेको छ। र अनि बारीमा खुल्ला रहँदाखेरि एकपटकमै भर्रै छिट्टै पाक्ने, छिट्टै टिपिन्छ भने यो सिल्पोलिन प्लास्टिक लगाएर टनलभित्र लगाएपछि निरन्तर टिपिरहने, लगभग तुसारो मात्र हाम्रो ठाउँमा नपर्ने हो भने झन् झन् 8-9 महिना टिपिरहन पाइने, त्यो फरक छ धेरै, बाहिर र भित्र रोडमा धेरै फरक छ। अनि सिल्पोलिन चाहिँ धेरै राम्रो, कम्तीमा पनि असिना पानी असिना कम पऱ्यो भने कम्तीमा पनि 3 पटक, पहिला पहिलाको सिल्पोलिन त मैले 4 पटकसम्म पनि गोलभेडा लगाएँ। अब अहिलेको सिल्पोलिनमा चाहिँ कम्तीमा 3 पटक, असिना परेन भने, असिनै पऱ्यो भने चाहिँ एक दुई पटकमा पनि बिग्रिन्छ र फाटिन्छ, पाल पर्छ। नत्र चाहिँ यो अहिलेको सिल्पोलिनमा चाहिँ 2-3 पटकसम्म पनि लगाउन सकिन्छ। त्यस कारणले सिल्पोलिन प्रयोग गरेको हो, लोकलभन्दा राम्रो। मैले अहिले यो सिल्पोलिन चाहिँ 70 GSM प्रयोग गरेको छु। अब माथिको बाक्लो प्रयोग गर्दाखेरि लाइट कमाउने अनि धेरै बाक्लो पनि खासै नहुने, क्वालिटी राम्रो भयो भने पातलोले पनि केही हुँदैन। अब पातलोमा पनि लाइट बढी आउने, लाइटको कारणले गर्दाखेरि 70 GSM अहिलेको लागि ठिकै छ। सिल्पोलिनबाट त अब मैले अघि नै भने धेरै समयसम्म टिपिरहन पाइने अनि रोग कम लाग्ने, अब विषादी धेरै छर्नु नपर्ने, त्यस कारणले पनि सिल्पोलिन राम्रो हो अरू प्लास्टिकभन्दा। सिल्पोलिन प्लास्टिक प्रयोग गर्दाखेरि मेरो चाहिँ पहिलो नम्बरमा विषादी कम, अनि दोस्रो नम्बरमा अब समयको बचत, तेस्रो नम्बरमा मेरो चाहिँ खर्च कम, अनि बच्चा बच्ची पढाउनको लागि पनि समय, अब पैसा विषादी धेरै छर्नु नपर्ने। अब बाहिर सिल्पोलिन नलाइकन रोप्दाखेरि गोलभेडा खेती गर्दाखेरि अब 4-4 दिनमा 5 दिनमा पानी पर्ने बित्तिकै औषधि विषादीहरू छर्नु पर्थ्यो भने अब अहिले चाहिँ कम्तीमा पनि हप्ता दिन, 10 दिन, 15 दिन समय अवस्था हेरेर मैले पहिला सुरु सुरुमा चाहिँ 15-15 दिनको फरकमा छरेँ। अब अहिले गोलभेडाको चाहिँ यो बोटहरू छिप्पिँदै गएको भएर अहिले चाहिँ मैले 1 महिनाको फरकमा विषादी छर्ने गरेको छु। अब किनभने विषादी प्रकोप अहिले रोग प्रकोप कम भएको कारणले गर्दाखेरि मलाई धेरै नै सजिलो र सुविधा भएको छ। स्वास्थ्यको लागि पनि अब धेरै दुःख गर्नु नपर्ने, त्यस कारणले सिल्पोलिनमा भित्र चाहिँ टनल खेतीभित्र गोलभेडा खेती लगाउनु धेरै राम्रो। अब अहिले बेरोजगार युवाहरू धेरै छन् हाम्रो यस ठाउँमा पनि, उग्रचण्डी नालामा पनि। त्यस कारणले युवाहरू त्यत्तिकै बसिरहनुभन्दा यसरी चाहिँ नै टनल खेती गऱ्यो भने केही न केही फाइदा हुन्छ, अब कृषिबाट धेरै फाइदा हुन्छ भन्ने लाग्छ मलाई। अब यस्तो छ, कृषि पेसाबाट यो बाह्रै महिना चाहिँ गोलभेडा हुँदैन। यो लगाएको समयमा चाहिँ एक नासको हुँदैन। लगाएको समयमा मैले चाहिँ एक महिना बराबर झन्डै झन्डै 2 लाखसम्मको पनि अस्ति गोलभेडा बेच्यो। त्यस कारणले अब कुनै महिनामा त्यतिकै बस्नु पर्थ्यो, कुनै महिनामा चाहिँ अब चैत वैशाखतिर त्यो खासै आम्दानी हुँदैन, गोलभेडा खेती हुँदैन, अरू आलु खेती हुन्छ। तर गोलभेडा खेतीबाट चाहिँ राम्रै छ। वर्षको मैले लगभग 10 लाख जतिको चाहिँ गोलभेडा बेचिन्छ। सिल्पोलिनबाट चाहिँ खेती सिल्पोलिन प्लास्टिकबाट यो टनल बनाएपछि चाहिँ यो 2-4 वर्ष अगाडि चाहिँ वर्षको 8-10 लाख जति चाहिँ मैले आम्दानी लिने गरेको छु। अब त्यस सँगसँगै अब खर्च पनि हुन्छ र बच्चा बच्ची पढाउनु पर्ने अनि अब जस्तै खेतालाहरू लगाउनु पर्ने खर्च पनि हुन्छ, आम्दानी पनि हुन्छ, राम्रै छ। मेरो फर्ममा लगभग मैले दिनको चाहिँ 3 जना 4 जना समयअनुसार, अब कुनै बेला गोडमेल गर्नुपर्ने बेलामा चाहिँ 5-6 जना पनि लगाइन्छ र कुनै काम नभएको बेला 1-2 जना चाहिँ खाली हुँदैन। हामी परिवारलाई चाहिँ रोजगार भइरहेको छ। लगभग दिनको 2-3 जनाको हिसाबले चाहिँ रोजगार भइरहेको छ। मेरो लगभग अब 5 रोपनीमा प्लास्टिक घर छ र टहराको साइज चाहिँ एक नासको छैन। अब 40 फिट लम्बाइदेखि लिएर मेरो 110 फिटसम्मको सिल्पोलिन प्लास्टिक घरहरू छ र लगभग 5 रोपनी जतिमा छ। सिल्पोलिन प्लास्टिक मैले यसपालि लगभग 1 लाखको किन्यो, 2.5 रोल जति। यसपालि सबै टोटल मेरो नयाँ प्लास्टिक हो यो। र अर्को बाहिरी प्लास्टिकमा त खास मैले पहिले प्रयोग गरेकै छैन, किनभने यो नटिक्ने भएको हुनाले सिल्पोलिन नै मात्र प्रयोग गरिरहेको छु।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित सिल्पोलिन plastic, the Supreme Industries Limited.